दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। पछिल्ला दिनमा एकपछि अर्को गर्दै सिन्धुपाल्चोक, अर्घाखाँची, बागलुङ, चितवन लगायतका ठाउँमा भएका सवारी साधन दुर्घटनाले सडक यात्राको कहाली लाग्दो तस्बिर देखाएको छ। यो वर्षको साउनदेखि मङ्सिरसम्म 5 महिनामा भएको सडक दुर्घटनाको तथ्याङ्क डरलाग्दो छ। यो अवधिमा देशभर 1705 सवारी दुर्घटना हुँदा 1030 को मृत्यु भयो, 2021 जना गम्भीर घाइते भए। अघिल्लो वर्षको तुलनामा यो 40% बढी हो। तर पनि यो भयावह स्थितिप्रति न सरकार न कुनै सम्बन्धित निकाय कोही पनि गम्भीर देखिएको छैन। दुर्घटनाले सिङ्गो परिवारको खुसी खोसिदिन्छ, बाँचेका घाइते जीवनभर छटपटाउनु पर्ने हुन्छ। दैनिक करिब 7 जना मान्छेलाई राज्यले गुमाइरहेको छ, तर खोइ राज्य गम्भीर बनेको? हाम्रा सडक मार्गलाई सधैँ मृत्यु मार्ग बनाइरहने? यसको लागि बलियो संयन्त्र बनाएर काम गर्नु पर्दैन? एउटा निकायले अर्को निकायलाई दोष थोपर्दै सडकमा मान्छे मरिरहेको रमिते भएर हेर्न पाइन्छ। आजको सरोकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ नेकपाका सांसद यज्ञराज सुनुवार, यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमाल र यातायात तथा ट्राफिक इन्जिनियर आशिष गजुरेल। साहब, यो हरेक दिन जसो मान्छेले अनाहकमा सडकमा ज्यान गुमाइरहेका छन्, सयौँ मान्छे दैनिक घाइते भएर छटपटाइरहेका छन्, धेरैको परिवार उजाड भएको छ, कुनै कुनै दुर्घटनाले त गाउँ नै रित्तो जस्तो भएको छ।
हजुर,
यति गम्भीर, यति संवेदनशील मुद्दामा राज्यका निकायहरू चाहिँ किन त्यस्तो गम्भीरता देखिँदैन?
पछिल्लो समयमा तपाईँले हेर्ने भने सडक दुर्घटनाको दर चाहिँ अलिकति बढेको देखिन्छ। हामीले कानुनत गर्नुपर्ने कामहरू र हामीले चाहिँ सडक दुर्घटना न्यूनीकरणका लागि अपनाउने उपायहरू अपनाउँदा अपनाउँदै पनि दुर्घटना भएको छ र त्यो अत्यन्त दुःखद छ र आगामी दिनमा यस्ता किसिमका दुर्घटना नहोस् भन्नको लागि हामी एकदमै सचेत छौँ।
काम चाहिँ के गर्नुभयो? भाषामा शब्दमा त यसरी गम्भीरता देखिन्छ, काम चाहिँ के भयो?
हजुर, होइन हामीले
यति ठुला दुर्घटना पछिल्ला हप्ताहरूमा भइरहेका छन्, तपाईँहरूले कुनै सरोकारवाला निकायहरूलाई बोलाएर छलफल गर्नुभयो?
हजुर
हामी त सुनेनौँ त यो कुरा त।
होइन हामी निरन्तर गरिरहेका छौँ। अब यो सबै मिडियामा आउने कुरा पनि भएन।
अहिले के गर्नुभयो? अहिले पछिल्लो पटक के गर्नुभयो?
जस्तो कि तपाईँले हामीले चाहिँ के गरिरहेछौँ भन्दाखेरिमा लामो दूरीका सवारी साधनहरूमा दुईवटा ड्राइभर कम्पलसरी छ, अहिले गरी पनि रहेका छौँ र भएको छ भएको छ भएको छ अहिले होइन छ।
अनि भएको छ? कहाँ भएको छ? कहाँ भएको छ? कहीँ पनि छैन।
लामो दूरीका सवारी साधनमा अहिले चाहिँ ट्राफिक पुलिसले एउटा एप्सको प्रयोग मार्फत त्यो गरी पनि रहेको छ।
लामो दूरीको रुटमा जाने हामी पनि पर्छौँ, स्वयं म पनि लामो दूरीमा रुट गर्नुपर्ने हुन्छ घर जानु पर्दाखेरि, हामी त कहिले पनि देख्दैनौँ।
हजुर हजुर, हो हो हो, होइन त्यो होइन भइरहेको छ।
एउटै ड्राइभर हिँडिरहनु भएको छ।
अब त्यो कहिलेकाहीँ त्यो चाहिँ अनुगमनमा पर्दाखेरि नदेखेको मात्र, जेनरली त्यो भइरहेकै छ। पहिलो पाटो। दोस्रो पाटो भनेको चाहिँ सवारी साधनलाई 6-6 महिनामा चाहिँ जुन उहाँहरूले जाँचपास गर्नुपर्ने हुन्छ त्यो नियमित रूपमा हाम्रो यातायात व्यवस्था कार्यालयहरूले पनि कानुनले प्रावधान गरेको गरी पनि रहेका छौँ र सडकमा चाहिँ ट्राफिक प्रहरीले चाहिँ अनुगमन बढाएकै पनि छ र निश्चित तोकिएको सिट क्षमताभन्दा
6-6 महिनामा नवीकरण गर्दाखेरि तपाईँहरूले प्राविधिक जाँच गराउनु भएको छ? प्राविधिक सबैको जाँच भएको छ? तपाईँहरूसँग त्यो खालको प्राविधिकहरू छन्?
होइन अहिले त्यो प्राविधिक चाहिँ त्यो मेकानिकली सबै चिजको चाहिँ टेस्ट गर्ने हामीसँग संयन्त्र छैन, तैपनि हाम्रा इन्जिनियरहरूले आँखाले भ्याएसम्म आफूले अनुभवले चाहिँ जानेसम्मको प्राविधिक टेस्ट परीक्षण गर्नुहुन्छ।
अब यो आँखाले चेक गरेर त भएन नि त।
हजुर हजुर,
यो अहिलेको जमानामा पनि आँखाले चेक गरेर हुने भए त यो खालका दुर्घटना किन हुन्थ्यो त?
होइन यसो छ, विशेष गरी दुर्घटनाको प्रकृति हेर्दाखेरि सडकको अवस्था पनि छ, सवारी चालकको लापरवाहीको पनि छ। मेजर कारण त सवारी चालकको लापरवाही, मानवीय त्रुटिको कारण भन्ने देखिन्छ। मोर देन 80% चाहिँ विभिन्न प्रतिवेदनले देखाएअनुसार यान्त्रिक गडबडीको कारण पनि छ र हामीले यान्त्रिक गडबडीको कारणबाट हुने दुर्घटनालाई न्यूनीकरण गर्नको लागि थप चाहिँ प्रबन्ध त गर्नैपर्छ। नेपाल सरकारले सेन्टर हो त्यो भेहिकल फिटनेस होइन, काठमाडौँ उपत्यकामा एउटा भेहिकल फिटनेस सेन्टर छ, त्यसलाई अहिले आंशिक रूपमा त्यो सञ्चालनमा छ र नेपाल सरकारले यही कुरालाई मध्यनजर गर्दै सातवटै प्रदेशमा चाहिँ भेहिकल फिटनेस टेस्ट सेन्टर बनाउने भनेर नीतिगत निर्णय पनि गरिसकेको अवस्था हो र यो वर्ष हामीले हेटौँडा र प्रदेश नम्बर 3 को हेटौँडामा थप र प्रदेश नम्बर 5 को बुटोलमा चाहिँ कार्यालय खोलेर सञ्चालनमा चाहिँ आउने वर्षबाट सञ्चालनमा आउँछ होला।
टेकुको भेहिकल फिटनेस सेन्टर कहिलेदेखि सुरु गर्नुहुन्छ? त्यो लथालिङ्ग अवस्थामा छ।
यो वर्ष हामी तयारी गर्दैछौँ र बाँकी अर्को वर्ष चाहिँ पाँचवटै प्रदेशमा BFTC पनि सञ्चालन गर्ने र बिस्तारै बिस्तारै
गत वर्षको बजेटै फ्रिज भएको थियो होइन यही कुराको लागि?
मलाई लाग्छ गत वर्ष चाहिँ भएको होला, तर यो वर्ष चाहिँ त्यो बजेट हामी फ्रिज नगर्ने पक्षमा छौँ।
मान्यज्यू, अब यो जस्तो तपाईँहरू त जननिर्वाचित प्रतिनिधिहरू हो, जनताबाट चुनेर आउनुभएको छ, तर जनप्रतिनिधिको पनि भूमिका चाहिँ बढी चाहिँ सडक निर्माणमा, गाउँ गाउँमा सडक पुर्याउने, जसरी हुन्छ डोजरले खनेर कुनै पनि सर्वे नगरिकन बाटै लैजाने मात्रै प्रतिस्पर्धा।
अनि त्यस्ता कच्ची बाटोहरूमा दुर्घटनाको रेट बढी भएको तथ्याङ्कले देखाउने। अनि यसमा जनप्रतिनिधि पनि गम्भीर बन्नुपर्ने बेला हो त। जनप्रतिनिधि त चाहिँ केही सुनिँदैन फेरि।
वास्तवमा जुन रूपमा चाहिँ सडक दुर्घटना भइरहेको छ र मान्छेहरूले ज्यान गुमाइरहेका छन्, घाइते भइरहेका छन्, यो कहाली लाग्दो अवस्था छ। यही कुरालाई मध्यनजर गर्दै म आफै स्वयंले सदनको पूर्ण बैठकमा होस् वा विकास तथा प्रवृत्ति समितिको बैठकमा होस्, हिजो संविधान सभा सदस्य हुँदा ताका म राज्य व्यवस्था समितिको सदस्य पनि थिएँ। त्यति बेलादेखि म लगातार के कुरा उठाउँदै आइरहेको छु भने र तथ्यले के बताइरहेको छ भने हिजो द्वन्द्वकालमा जति मान्छेहरूले ज्यान गुमाउनु परेको, द्वन्द्वको अवस्थामा जति मान्छेहरूको ज्यान गयो, त्योभन्दा बढ्ता आज सडक दुर्घटनामा मान्छेहरूको ज्यान गइरहेको छ।
हो, नसर्ने रोगहरूले भन्दा सडक दुर्घटनाले मान्छे बढी मरिरहेका छन्।
एकदम सडक दुर्घटनाको भइरहेको यो कहाली लाग्दो अवस्थालाई वास्तवमा चाहिँ राज्यले गम्भीर हुनुपर्दछ, जनप्रतिनिधिले गम्भीर बन्नुपर्दछ भन्ने कुरासँग म सहमत छु। र अहिले वास्तवमा यसका पछाडि विविध कारणहरू छन्। तपाईँले अगाडि भन्नुभयो, अहिले सबभन्दा बढ्ता बजेटको माग स्थानीय स्तरबाट कुनै विषयमा माग भएको छ भने त्यो सडक निर्माणमा आएको छ। स्थानीय तहको बजेटलाई हेर्नुहोस्, प्रदेशको बजेटलाई हेर्नुहोस्, केन्द्रको बजेटलाई हेर्नुहोस् र विभिन्न खास गरी अब सांसदहरूले छुटाउने स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम लगायतका बजेटहरूलाई तपाईँले हेर्नुभयो भने सबै बजेटहरूको चाहिँ सडकमा चाहिँ खर्च भइरहेको छ।
सडक निर्माणमा अधिकांश पैसा खर्च भएको छ।
र सडक कस्ता बनेका छन् भने यसबिचमा यो दुर्घटना बढ्नुको हत्त पछाडि कि तपाईँले भने जस्तै त्यहाँ चाहिँ डोजर चालक आफै इन्जिनियर बनेको छ, उपभोक्ता समिति आफै सडक विभाग बनेको छ।
हो, यो स्थिति यस्तो छ मान्यज्यू, स्थिति यस्तो छ।
यस्तो
अनि यो स्थितिलाई मलजल गरिदिने या सपोर्ट गर्ने जनप्रतिनिधिहरू, पैसा लगेर दिने जनप्रतिनिधिहरू पनि त यसमा जिम्मेवार हुनुभयो।
हो। हामीले आफ्नो ठाउँबाट संसदमा यो देशभरिका विभिन्न घटनाहरू, यो कहाली लाग्दा घटनाहरू घटेका छन्, यसतर्फ सरकारलाई ध्यान आकृष्ट गराएका छौँ र स्वाभाविक रूपमा यो संसदीय समितिले पटक पटक निर्देशन दिएको छ, तर अब
भनेको यो तपाईँको भूमिका सन्तोषजनक हो, तपाईँहरूको भूमिका सन्तोषजनक हो, जनताले तपाईँहरूलाई हेरिरहेछ अब।
परिणाम नआएको हिसाबले अब त्यो वास्तवमा कार्यपालिकाको आफ्ना अधिकार छन्, व्यवस्थापिकाका आफ्ना अधिकार छन्, न्यायपालिकाका आफ्ना अधिकार छन्, है, राज्यका तिनै अङ्गका आफ्ना क्षेत्रहरू छन्।
हस् आशिषजी, हजुर
तर जनताको दैनन्दिन सरोकार राख्ने विषयहरूमा दिएको निर्देशनलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्छ, सरकारले दिएको निर्देशनलाई सम्बन्धित निकायहरूले पनि गम्भीरतापूर्वक लिनुपर्दछ।
आशिषजी, कुनै कुनै पनि निकाय गम्भीर छैन, यति ठुला घटनाहरू भइरहेका छन्, मान्छेको ज्यान गइरहेको छ।
अब हामीले सडक सुरक्षाको कुरा गरिरहँदाखेरि हामीले यसलाई एउटा सिस्टमको रूपमा हेर्नुपर्ने हुन्छ। जस्तै अब यो सिस्टममा धेरै कुराहरू छ, जस्तै सडक भयो, सडक प्रयोगकर्ता भयो, नियम कानुन भयो, अनि चालक भयो, अनि त्यसको सम्बन्धित निकायहरू। एउटा सिस्टमको अप्रोचबाट हामीले चाहिँ सडक सुरक्षा गर्न लाग्यौँ भने हामी सफल हुन्छौँ। होइन भने अहिले चाहिँ हाम्रो चाहिँ यो टालटुले परम्परा भयो। जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु। अब सडककै कुरा गर्ने हो भनेदेखि सडक बनाउने, मर्मत गर्ने चाहिँ जिम्मा सडक विभागको हुन्छ। अब त्यहाँ चाहिँ तपाईँको चाहिँ अब व्यवस्थापन गर्ने जिम्मा चाहिँ यातायात व्यवस्था विभागको भनेर दिइएको छ। तर पनि अब हामीले हेर्ने हो भने जस्तै ट्राफिक लाइट यो व्यवस्थापनमा पर्ने हो कि सडक निर्माणमा पर्ने हो? जस्तै ट्राफिक लाइट चाहिँ फेरि सडक विभागमा पर्यो, जेब्रा क्रसिङ पनि सडक विभागमा पर्यो, होइन?
हो,
सो भनेपछि हाम्रो यति चाहिँ हाम्रो प्रब्लम छ। अब ट्राफिक प्रहरीको काम हेर्नुहोस्, ट्राफिक प्रहरीको काम त देशले बनाएको नियम जुन हामीसँग ऐन छ, जुन हाम्रो चाहिँ नियमावली छ, त्यसलाई चाहिँ लागू गर्ने र लागू भएको छैन भने कारवाही गर्ने काम हो नि। उहाँलाई चाहिँ हामीले प्रविधि प्रयोग गर्दैनौँ, हामी चाहिँ ट्राफिक लाइटहरू पनि प्रयोग गर्दैनौँ। उहाँलाई नै ट्राफिक सञ्चालन, उहाँलाई नै त्यो नियम चेक जाँच गराउने, नियमन गराउने काम उहाँलाई नै हामीले गराइराखेको छौँ। भनेपछि हाम्रो एउटा सिस्टमले काम गरेको छैन र एउटा निकायले अर्कोलाई दोष दिने, अर्कोले अर्कोलाई दोष दिने एउटा त्यो काम भएको छ। र अर्को हामीले चाहिँ जहिले पनि सडक सुरक्षा हेर्ने, अहिले तपाईँलाई अथवा हाम्रो मान्यज्यूलाई सोधौँ, डिजिजीलाई सरलाई नै सोधौँ भनेदेखि कुन निकाय हो त सडक सुरक्षा हेर्ने भन्यो भने हामीले एउटा निकाय देखाउन सक्छौँ? सक्दैनौँ नि। त्यही भएर यसलाई जहिले पनि धेरै अगाडिदेखि उठेको कुरा, यो एउटा सडक सुरक्षा परिषद बनाउँ भन्ने धेरै अगाडिदेखि हामीले उठाएको कुरा यो भयो भने यसले त 24 घन्टा सडक सुरक्षामा काम गर्ने भयो।
अब त्यसले चाहिँ भोलि सडकको पनि अनुगमन गर्न सक्ने भयो, त्यसको प्रविधि भित्र्याउन पनि सक्ने भयो, भोलि एक्सिडेन्ट हुँदाखेरि उसले चाहिँ अनुसन्धान अध्ययन गर्न सक्ने भयो।
यसमा को रहने, कसरी यो संयन्त्र बनाउने, कस्तो बनाउने भन्ने चाहिँ के गर्ने, कस्तो हुन्छ?
अब होइन, अब यो जुन सडक सुरक्षा जुन परिषद भन्ने छ यो चाहिँ संसारभरि प्राय सबै देशहरूमा चाहिँ भएको संरचना हो। अब सम्पूर्ण सडक सुरक्षाको जिम्मेवारी चाहिँ उहाँलाई देखिन्छ र यसले चाहिँ संसारमा चाहिँ रिजल्ट पनि देखेको छ। अस्ति भर्खर भियतनाममा जाँदाखेरि पनि उहाँहरूले पनि भन्दै हुन्थ्यो हामीसँग चाहिँ सडक सुरक्षा कमिटी छ जुन सडक सुरक्षा परिषद जस्तो फङ्सन गर्छ। यो आएपछि उहाँहरूको सडक दुर्घटनाको चाहिँ एकदम घटेको छ, दर घटेको छ भनेर उहाँले भन्नुभयो। र यो जर्मनीमा जानुहोस्, अफ्रिकामा जानुहोस्, उहाँहरूको चाहिँ सडक सुरक्षा परिषद छ। र जस्तो हिजो प्रधानमन्त्रीज्यूले बोलाउनु भयो, विभिन्न निकायलाई बोलाएर चाहिँ सडक सुरक्षामा चाहिँ तपाईँहरूले ठोस कार्यक्रम ल्याउनु पर्यो जुन भन्नुभयो। अब त्योभन्दा भोलिपल्ट पनि के हुन्छ भन्दा अब यो सडक विभागले के हेर्ने, यातायात व्यवस्था विभागले के हेर्ने, ट्राफिक प्रहरीले फेरि त्यहाँ पनि चाहिँ अब कन्फ्युजन जस्तो क्रिएट हुन्छ।
डी साहब, तपाईँ 4 महिना जति भयो होइन आएको, पुग्न लाग्यो।
पुग्न लाग्यो।
प्रधानमन्त्रीले पछिल्लो पटक निर्देशन त दिनुभएको छ, तर यो बिचको 4 महिनामा तपाईँले गरेको काम पनि पहिलाका जस्तै डिजी साहबको जस्तै टालटोले काम नै भयो कि केही कङ्क्रिट काम गर्नुभयो त?
हजुर, होइन, म यातायात व्यवस्था विभागको नेतृत्व चाहिँ डिजी भएर आइसकेपछि केही चाहिँ नीतिगत रूपमा सुधार गर्नुपर्छ र चाहिँ समग्र यातायात व्यवस्थापनलाई सिस्टमले गभर्न गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ र दीर्घकालीन रूपका कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। जस्तो कि तपाईँलाई म एउटा कुरा भन्छु, हामीले अहिले चाहिँ सार्वजनिक सवारी साधनमा, अहिलेलाई चाहिँ सार्वजनिक सवारी साधनमा GPS प्रणाली लागू गर्ने भनेर एउटा नीतिगत निर्णय पनि गरेका छौँ। त्यो किसिमका आवश्यक डकुमेन्ट तयारी गरेर त्यो अगाडि कार्यान्वयनको चरणमा जाँदै पनि छ। भनेको सबै सार्वजनिक सवारी साधनमा ग्लोबल पोजिसनिङ सिस्टम हामीले लागू गर्ने, जसले गर्दाखेरि त्यो बसको चाहिँ अवस्थिति पनि हामीलाई थाहा हुन्छ, गाडी कति स्पिडमा गुडेको छ त्यो पनि थाहा हुन्छ र हामीले निश्चित सडकहरूको चाहिँ स्पिड लिमिट तोकिदिएका हुन्छौँ र ती सडकहरूमा चाहिँ तोकिएको स्पिड लिमिटभन्दा गाडी चाहिँ बढी चलायो भने ड्राइभरलाई अटोमेटिकली उसको सिस्टममा म्यासेज जान्छ, मोबाइलमा म्यासेज जान्छ र दिनमा उसले चाहिँ एक दुईचोटिभन्दा बढी चाहिँ उसले
अब काठमाडौँमा भएको एउटा भेहिकल फिटनेस सेन्टर त चलाउन सक्नु भएको छैन, सामान्यतया गाडीहरूको प्राविधिक जाँच त गर्न सक्नु भएको छैन, यसमा GPS जडान गर्नु होला देशैभरि र तपाईँहरूले सोचेअनुसारको सिस्टम डेभलप होला भनेर जनताले कसरी आश गर्ने त?
हजुर होइन, त्यो गर्न सक्छौँ, नगर्न सक्ने भन्ने होइन, सकिन्छ।
होइन, सक्न त सकिएला, तर काम गराएको शैली हेर्दा त छैन नि त आशा गर्ने ठाउँ।
हामी चाहिँ लागिरहेका छौँ, लागि नै रहेका छौँ, त्यो गर्न सकिने कुरा पनि हो होइन, त्यतातिर हामी बढिरहेको। दोस्रो पाटो चाहिँ तपाईँले अघि हामी पनि यहाँ मान्यज्यूले पनि भन्नुभयो, सडक दुर्घटनामा सबैभन्दा बढी भूमिका सडक के अरे चालककै हुन्छ, ड्राइभरको बढी भूमिका पनि देखिएको छ।
हो,
त्यसो भएको हुनाले चाहिँ ड्राइभरलाई कसरी बढी चाहिँ रेस्पोन्सिबल बनाउने, ड्राइभरलाई कसरी बढी जिम्मेवार बनाउने भन्ने ढङ्गले चाहिँ हामीले काम अगाडि गरिरहेका छौँ र सङ्घीय ऐनमा नै हामीले व्यवस्थापन गर्दैछौँ। सङ्घीय ऐन आउन बाँकी छ, त्यसमा त्यो प्रावधान आउँछ र सार्वजनिक सवारी सञ्चालन गर्ने ड्राइभर चालकले कम्तीमा पनि 3 महिनाको ट्रेनिङ लिएको हुनुपर्छ।
अब त्यो कहिले लिने, कहिले लिने?
विशेष गरी अब यो सङ्घीय ऐन आएपछि त्यसले प्रावधान गर्छ होइन। अब हामी आउने हिउँदे अधिवेशनमा हामीले सङ्घीय ऐन चाहिँ हामीले ल्याउँछौँ, त्यसपछि त्यो अनुसारको प्रावधान हामी लागू गर्छौँ।
त्यो ऐन कहिले आउँछ?
यो आर्थिक वर्षबाटै लागू हुने हो। त्यसो भएको हुनाले त्यो चालकलाई हामीले चाहिँ लगानी गराउनु पर्यो।
लाइसेन्स वितरणमा भइरहेको बदमासी त जगजाहेर छ, को कस्ताले लाइसेन्स पाइरहेका छन् भन्ने कुरा त प्रश्न देखिएको छ।
हजुर,
यहाँनिर जनताले के भन्न थाले भने जथाभावी जसलाई पनि लाइसेन्स बाँडेका कारणले दुर्घटना भयो र सरकारले नै दुर्घटना गराइरहेको छ र मान्छे मारिरहेको छ भन्न बाध्य हुने स्थिति आयो। यो त तुरुन्तै सोच्नुपर्ने होइन।
हजुर,
प्राविधिक खालको कोर्स नै डेभलप गरेर त्यसलाई त्यहाँ पढाएर ट्रेनिङ दिलाएर मात्रै लाइसेन्स दिलाउने हो कि यो त तुरुन्त गर्नु पर्यो नि त।
हो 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 होइन, त्यो तुरुन्तै गर्ने, त्यो त हो भइरहेछ भने ती कुराहरूलाई चाहिँ हटाउनुको लागि मैले अघि नै भने त्यो लङ टर्म नीतिगत चाहिँ सुधारका सँगसँगै संस्थागत व्यवस्थापन गरेर जाने कुरा भयो।
मानवीय त्रुटिका कारणले धेरै दुर्घटना भइरहेछ।
त्यतातिर हामीले गर्दैनौँ। ड्राइभरमा अब सार्वजनिक सवारी साधन चलाउने ड्राइभरमा लगानी बढाउनु पर्यो, किनभने एउटा डाक्टर उत्पादन गर्नको लागि हामीले 50-60 लाख लगानी गर्छौँ, 1 करोड लगानी गर्छौँ। त्यो डाक्टरले चाहिँ एकचोटि गल्ती गरेर एकजना पेसेन्ट मर्छ, तर ड्राइभर होइन भनेपछि त्यसो
है, त्यो त जगजाहेर छ, त्यसको बारेमा व्याख्या गर्न परेन।
यसमा एउटा थपौँ है,
ड्राइभरको लगानी चाहिँ अहिलेसम्म चाहिँ बढाउनु पर्यो।
2075-76 को मात्रै डाटा हेर्नुहोस्, 13,421 दुर्घटनामध्ये 9,940 दुर्घटना ड्राइभरका कारणले भएका छन्। त्यसकारण लाइसेन्स दिने सिस्टममा तुरुन्तै करेक्सन गर्नुहोस् भन्ने आशिषजी।
हजुर,
यसमा जस्तै डिजी सरले भनिरहँदाखेरि म एउटा उदाहरण यहाँ पेस गर्न चाहेँ। जस्तै अब यो चालकमा लगानी गर्नुपर्छ भन्ने त यसमा कुनै दुविधा भएन, तर अब स्विडेनको एउटा इक्जाम्पल लिँदाखेरि उनीहरूले चाहिँ एउटा स्ट्राटेजी ल्याए।
छैन।
उनीहरूले चाहिँ के भने भिजन जिरो भने 2030सम्म चाहिँ यो मृत्युदर चाहिँ जिरो हुने भन्ने उनीहरूले स्ट्राटेजी ल्याएर त्यो उनीहरूले अहिले अप्लाई गरिराखेको छ। उनीहरूले चाहिँ के भन्यो भन्दाखेरि मानव भन्ने त मानव हो, मानवले त त्रुटि गर्छ, खालि ट्रेनिङ दिएर काउन्सिलिङ गरेर अलिकति कम गर्न सकेला, तर मानवको त्रुटि त जिरो हुँदैन।
त्यही भएर हाम्रो खर्च चाहिँ कहाँ गर्नुपर्छ भन्दा धेरै खर्च चाहिँ हामीले पूर्वाधारमा गर्नुपर्छ। यस्तो खालको पूर्वाधार बनाऊ जसले चाहिँ मानवीय त्रुटिलाई पनि व्यवस्थापन गरिदियोस् र मानवीय क्षति कम गरोस् भनेर उसले चाहिँ त्यहाँ इन्भेस्ट गर्यो र अहिले त्यहाँ रिजल्ट देखिराखेको छ भन्ने भयो।
पूर्वाधारको कुरा त छँदैछ, सेफ्टी रोडको कन्सेप्टमा जानुपर्दछ भन्ने कुरामा त आम सहमति नै भयो। तर यहाँ भइरहेको के छ भने लाइसेन्स ड्राइभरले लाइसेन्स प्राप्त गर्ने, चालकले लाइसेन्स प्राप्त गर्ने कुरा पनि एकदमै त्यो चाहिँ नर्मल ढङ्गले यहाँ के देखिएको छ भन्नुहुन्छ भने प्राइभेट इन्स्टिच्युटहरू, ट्रेनिङ सेन्टरहरू खोल्ने, र ट्रेनिङ सेन्टरहरू खोलेको त्यहाँ 1-2 महिना सिक्ने, सिकेर गएर चाहिँ ट्राफिकको अगाडि वा चाहिँ सवारी यातायात व्यवस्था विभागको चाहिँ कार्यालयमा गएर यसो चलाएपछि त्यहाँ चाहिँ बाई the way छिरो भने पाइहाल्यो, अब गाडी त्यहाँ कहीँ ठोकाएर भने पाइहाल्यो। तर उसले त्यसपछि अनेकन अनेकन विकृति र विसङ्गतिहरू जताततै छन्।
पैसा खुवाउने, लाइसेन्स लिने।
त्यो विकृति र विसङ्गतिको अन्त्यका लागि ठोस पहलकदमी लिन जरुरी छ। मलाई लाग्छ कि प्राइभेट इन्स्टिच्युटहरूमा ट्रेनिङ लिएको त्यो चालकले पनि सरकारी कार्यालयमा छुट्टै एउटा चाहिँ निकाय खडा गरेर त्यहाँ 2-3 महिनासम्म उसले चाहिँ एउटा परीक्षण गाडी नचलाएसम्मका लागि त्यो जबसम्म ऊ पर्फेक्ट हुँदैन, दक्ष हुँदैन, तबसम्म नदिने एउटा चाहिँ कडा प्रावधान राखिएन भने अहिले 80% चाहिँ दुर्घटना चाहिँ खास गरिकन चालकको कारणले भइरहेको छ, मानवीय त्रुटिका कारणले भइरहेको छ। यो त वास्तवमा तथ्य हो नि त।
अनि यो गर्ने सबै उहाँहरूले, यातायात व्यवस्था विभागले हो, नियमन अनुगमन गर्ने, लाइसेन्सीको सिस्टम सबै सही बसाल्ने उहाँहरूले के गर्नुहुन्छ?
अब यो वास्तवमा
होइन, यसमा मैले अघि नै तपाईँलाई भने नि, यो जुन चाहिँ चालकमाथिको लगानी, पूर्वाधारमा लगानी गर्नैपर्छ, there is no option, गर्नै पऱ्यो पूर्वाधारमा लगानी। पहिलो चाहिँ त सडक चाहिँ राम्रो भयो भने, पूर्वाधार राम्रो भयो भने त्यो अटोमेटिकली अन्य चिजमा सुधार आइ नै हाल्छ। दोस्रो कुरा भनेको ड्राइभर हो, ड्राइभरमाथि लगानी बढाउनुपर्छ भन्ने कुरा हो। र अहिले चाहिँ हामीले जुन चाहिँ सबै किसिमलाई एउटै तरिकाले जाँच लिइरहेछौँ होइन, नर्मल चाहिँ भेहिकललाई पनि, सार्वजनिक सवारी साधन चलाउने ड्राइभरलाई पनि सबैलाई एकै प्रकारको टेस्टिङ छ।
साना ठुला सबैले
त्यसो भएको हुनाले अहिले हामीले चाहिँ अघि तपाईँलाई मैले भन्न खोजेँ, यो एनबाटै व्यवस्थापन गर्नुपर्ने हुन्छ।
आजसम्म भएका ऐनहरूमा तपाईँहरूले के गर्नुभयो त? तपाईँ भर्खरै आउनुभएको छ, ठिकै छ, तर मैले विभागलाई त सोध्न पाउँछु नि त, यति धेरै लापरवाही र यति धेरै बदमासी किन गरे त?
पाइन्छ, पाइन्छ,
लाइसेन्स छरपष्ट किन बाँड्ने?
छैन बदमासी गरेको छैन, बदमासी गरेको छैन,
किन अब यहाँ पैसा खाएर लाइसेन्स लिएका छन् भनेर तमाम घटनाहरू आएका छन्, कारवाही भएका छन्।
छैन।
यो खालको लाइसेन्स लिने र चलाउन नसक्नेले ठुला सवारी हाँक्ने, सयौँ मान्छेहरूलाई लिएर अनि दुर्घटना गराइदिने, यो व्यथिति त सम्बन्धित निकायले नै गर्न दियो नि, छुट दियो नि त।
हजुर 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 हजुर। अब यस्ता कुरा चाहिँ नहुन् भन्नको लागि हामीले कानुनमै केही संशोधन गर्नुपर्ने, केही सुधार गर्नुपर्ने होइन होइन।
भएका कानुन किन कार्यान्वयन भएन? भएका कानुनले दिएको नियम ऐनले दिएको अनुगमन किन भएन?
हजुर त्यही त भइरहेको छ, हामीले त्यो चाहिँ गरिरहेका छौँ र आगामी दिनमा चाहिँ यस्ता किसिमका चाहिँ व्यवस्था गऱ्यो भने पक्कै पनि सडकमा हुने दुर्घटनाहरू न्यूनीकरण गर्न सकिन्छ। त्यो चाहिँ हामी गरी अगाडि बढ्दै।
माने सङ्घीय ऐन बन्दैछ, त्यो बनेपछि हुन्छ, सबै चटचट हुन्छ भन्ने यस्तै गर्ने तन्काइरहने 20 वर्षसम्म।
हिजो चाहिँ तपाईँले भने जस्तै हो।
तपाईँहरूले खोजेको यस्तै हो र भने राज्य व्यवस्था यस्तै बनाउन खोजेको हो?
हिजो चाहिँ के हो भने संविधान सभाको पहिलो संविधान सभाको निर्वाचन भएर संविधान भएन, संविधान जारी भएन।
भएन।
त्यसै दोस्रो संविधान सभाको चाहिँ निर्वाचन भयो। त्यो करिब 7-8 वर्ष चाहिँ जे भए पनि चाहिँ संविधान नबनेकोमा त्यही दोष जस्तो भयो। संविधान नै त्यो अन्तरिम संविधान त थियो हाम्रो। तर के भने यहाँ सब त सवाल के हो भने कतिपय कुराहरू वास्तवमा हाम्रा ऐन कानुनहरूमा पनि त्रुटिहरू होलान्, कमजोरीहरू होलान्, सिङ्गो संविधानमा पनि होला। तर भएको कुरालाई 100% कार्यान्वयनमा उत्रिन सकियो भने मात्रै पनि धेरै समाधान हुन्छ। यहाँ अघि उहाँले भन्नुभयो एउटा चाहिँ डी साहबले भनेको कुरासँग म एउटा के सहमत छु भने अब आजको दुनियाँमा चाहिँ पुरै हिजोको जस्तो चाहिँ जनशक्ति खास गरी प्रहरी, ट्राफिक प्रहरी मात्रै खटाएर तपाईँले चाहिँ सवारी दुर्घटना न्यूनीकरण गर्न खोज्नुभयो भने यो सम्भव छैन, यो पुग्दैन। अब प्रविधिसँग हाम्रो हरेक पाटोलाई जोड्न जरुरी छ। एकजना ट्राफिक प्रहरीले करिब 20 किलोमिटर बाटो चाहिँ उसले हेर्नुपर्ने छ। अब यसरी चाहिँ सवारी साधन ट्राफिकको भरमा मात्रै नियन्त्रण हुन्छ त? हुँदैन। त्यस कारणले उहाँले एउटा भनेको कुरा के हो भने तत्काल अब हामीले प्रविधि जोडेर त्यसको ठाउँ ठाउँमा तपाईँको चेकिङलाई बढाउनेदेखि लिएर,
ठिकै छ, त्यो जोडौँला, विकसित देशमा जस्तो गरौँला, अत्याधुनिक प्रविधियुक्त सवारी साधनको व्यवस्थापन गरौँला, पछिको कुरा ठिकै छ।
तर आज चाहिँ जे ऐन छ, जे कानुन छ त्यो मात्रै 100% कार्यान्वयन गरियो भने पनि दुर्घटनामा न्यूनीकरण हुन्छ।
आजका मिति मान्यज्यू भएन, मान्यज्यू भएन। यातायात व्यवस्था विभागको तर्फबाट नियमन हुनुपर्ने, अनुगमन हुनुपर्ने, लाइसेन्स दिँदाखेरि शुद्धिकरण हुनुपर्ने छैन। क्लियर कट यसमा आएको छैन, यो कुरा पुरा भएको छैन।
होइन, यसमा हामीले गरिरहेछौँ।
ट्राफिक तर्फबाट अनुगमन राम्रो छैन। यसरी काम नगर्नेहरूलाई त काम गराउनु पर्यो। राज्य व्यवस्था चुस्त दुरुस्त बनाउँछौँ भनेर तपाईँहरू चुनाव जितेर आएको हो नि त।
सरकारलाई के भएको होला भने एकातिर मात्रै बिग्रेको भए पो एकातिर मात्रै सुधार्ने, एकैचोटि धेरै चाहिँ विकृति र विसङ्गतिको डङ्गुर हामीले विगतमा बेहोर्यौँ, त्यो डङ्गुरमाथि हामी सवार भयौँ। त्यस कारणले त्यसलाई न्यूनीकरण गर्ने सन्दर्भमा, त्यसलाई नियन्त्रण गर्ने सन्दर्भमा कतिपय समय टाइम लाग्छ, समय लाग्छ, त्यो कुरा पाटो।
अब समय किन लाग्छ मान्यज्यू, समय किन लाग्छ भने
तर तपाईँले भने जस्तो यो यत्रो भयावह स्थिति छ आज। वास्तवमा दैनन्दिन 7 जना मान्छेले दिनमा ज्यान गुमाउनु सवारी दुर्घटनामा परिरहेको छ, घाइतेको अवस्था काली लाग्दो छ।
सयौँ घाइते भएका छन्, छटपटाइरहेका छन्, उनीहरूको परिवारको पीडा छुट्टै छ, राज्यलाई नोक्सानी छ यो
यस्तो संवेदनशील कुरालाई सबभन्दा फोकस, सबभन्दा ध्यान दिनुपर्ने चाहिँ अब यो क्षेत्र भयो।
हो।
यस कारणले यही संवेदनशीलतालाई बोकेर सरकारको तर्फबाट ऐनमा त्रुटि छ, ऐन बनाउन तत्काल लाग्नु पर्यो, होइन कार्यान्वयनमा समस्या छ, कार्यान्वयनमा जानु पर्यो, कार्यान्वयनमा संयन्त्र बनेको छैन, संयन्त्र बनाउनु पर्यो, उपयुक्त व्यक्ति भेटिएन व्यक्तिमा जानु पर्यो।
ठिक छ, यसो गर्नु पर्यो, यसो गर्नु पर्यो, यसो गर्नु पर्यो। तर यसको बाधक जनप्रतिनिधि पनि हो। जनप्रतिनिधिले ठेकेदारलाई आफ्नो पल्टामा पार्ने, त्यहाँबाट काम लिने, कमिसन खाने होइन, अनि पछि गएर बिना सर्वे बाटो बनाउन लगाउने, जनतालाई खुसी पार्ने, तपाईँहरूको ठाउँमा हामीले बाटो ल्याइदिउँ अनि भोट ब्याङ्कलाई त्यसलाई सुरक्षित गर्ने र चुनाव जित्न मात्रै ध्यान दिने, अनि जनप्रतिनिधि जिम्मेवार पनि त हुने।
यो चाहिँ यहाँ कतिपय जनप्रतिनिधिहरू विगतमा त्यो पनि होला, तर यो एउटा के हो भने हिजो ठेकेदारहरू त्यति मात्र होइन, नेतै ठेकेदार भइसके यहाँ।
तपाईँ प्रतिनिधित्व गरेर आएको भएर, प्रतिनिधित्व गरेर आएको भएर
तपाईँ शैक्षिक जगतका चाहिँ मान्छेहरू संसदको शिक्षा समितिमा बसिदिने सांसदहरू, जो बोर्डिङ स्कुलका सञ्चालकहरू, ठेकेदारहरू चाहिँ तपाईँको त्यो सम्बन्धित समितिमा बसिदिने, यो कुराको बारेमा पनि क्वेसन नउठेका होइनन्, क्वेसन उठेका छन्।
हो, हो, ठेकेदारहरू हुनुहुन्छ, विधायक ठेकेदारहरू सांसद भएर जानु भएको छ।
तर यो तपाईँ हामी सबैको पहल कदमीबाट यस्ता विकृति र विसङ्गतिलाई नियन्त्रण गर्नुपर्दछ।
अब काम गर्ने
म त सदनमा सबभन्दा ठेकेदार पीडित जिल्लाको जनप्रतिनिधिको नाताले ओखलढुङ्गामा जति पनि आयोजनाहरू चाहिँ छन्, ठेकेदारहरूले समयमा नबनाएको कारणले गर्दाखेरि पटक पटक यो आवाज उठाउने सांसदभित्र पर्छु र म तपाईँको आवाजसँग सहमत छु कि कुनै पनि नाम र बहानामा अब यो विकृति र विसङ्गतिलाई चाहिँ संरक्षण दिनु हुँदैन।
हस्, ओके आशिषजी, अब एउटा चालकले गाडी स्टार्ट गरेदेखि लिएर गुडाउँदै जाँदा ध्यान दिनुपर्ने कुराहरू के के हुन्छ?
अब जस्तै धेरै कुराहरू पनि आयो। जस्तै म एउटा चाहिँ केबाट सुरु गरौँ भने हाम्रो जुन तथ्याङ्क छ नि 80% दुर्घटना चाहिँ चालकको लापरवाहीले हुन्छ भनेर भनिन्छ, त्यो तथ्याङ्कमा पनि म सहमत छैन। हाम्रो प्रब्लम कहाँ छ भन्दाखेरि हामीले त सत्य तथ्य अनुसन्धान गरेर हामीले पत्तै लाउँदैनौँ क्या। हाम्रो प्रब्लम कहाँ हो भने त हामीलाई थाहा हुनु पऱ्यो नि। जस्तै तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, तपाईँ अप्ठ्यारो बाटोमा हिँड्नुभयो भने तपाईँ चाहिँ लड्ने चान्स बेसी हुन्छ, सजिलो राम्रो बाटोमा हिँड्नु भने तपाईँ राम्रोसँगले हिँड्नुहुन्छ नि। सो हामीले तथ्याङ्क ल्याउँदाखेरि त सडक पूर्वाधारको कमजोरीको कारणले कति दुर्घटना भयो होइन, सडक प्रयोगकर्ताको लापरवाही अथवा उहाँ अनुशासन नभएर कति दुर्घटना भयो होइन, यान्त्रिक गडबडीले कति दुर्घटना, यो सबै कुरा आउनु पऱ्यो नि। खालि
त्यो त आएकै छ त, सबै गरेर आउँदाखेरि चाहिँ 70-80% चाहिँ मानवीय त्रुटिका कारण, चालकका त्रुटिका कारणले भयो भनेर आएको डाटा त हो।
आएको त्यो मिल्नै सक्दैन, किनभनेदेखि तपाईँ
भनेको चाहिँ तपाईँको पर्सेन्टेज कम हुन सक्छ मानवीय कमजोरीका कारण भन्न खोज्दै हुनुहुन्छ।
कम हुनुपर्छ, किनभने अप्ठ्यारो जब राम्रो छैन भने त्यो भयो।
ठिक छ, पूर्वाधारतिर जोड दिनु पर्यो।
ओके,
ड्राइभरले टेक्निकल्ली ध्यान दिनुपर्ने कुराहरू पनि हुन्छन् होला जहाँ केयरलेस गरिन्छ चालकको तर्फबाट। के गर्नुपर्छ एउटा ड्राइभरले?
अब एउटा त उसलाई चाहिँ सवारी साधनको जुन यान्त्रिक जुन टेक्नोलोजी टेक्निकल कुराहरूमा पनि उहाँले ध्यान दिनुपर्ने हुन्छ। जस्तो गाडी चाहिँ टाइममा सर्भिसिङ गरेको छ कि छैन, त्यो भयो भने क्लच प्लेट गियर राम्रोसँगले चलेको छ कि छैन, ऐनाकै कुरा भयो, सिट बेल्ट हामीले राम्रोसँगले बाँधेको छ कि छैनौँ होइन। जस्तो कति तपाईँले चाहिँ सवारी साधन देख्नुहुन्छ, टायर हेर्नुभयो भने पुरा तालु खुइल्या जस्तो चाहिँ तपाईँ टायर लिएर चाहिँ गाडी चलाइराखेको हुन्छ। त्यो भएपछि तपाईँको ठाउँमा गाडी रोकिँदैन, गाडी चाहिँ तपाईँको कन्ट्रोल गर्नलाई गाह्रो हुन्छ। यो टेक्निकल विषय पनि उहाँले हेर्नु पर्यो। अब कतिलाई हामीलाई
ड्राइभरको आफ्नै आनी बानी पनि होला, जस्तो चलाउँदा मोबाइल चलाउँदै हिँड्ने, जिस्किँदै हिँड्ने।
हो, म त्यसमा आउँछु। यो टेक्निकलमा त्यही भएर उहाँले चाहिँ के एउटा इन्स्योर गर्न सक्नु पर्यो भन्दाखेरि कमसेकम गाडी सर्भिसिङ जुन हाम्रो नियम छ, कमसेकम वर्षको 4 चोटि 5 चोटि गाडी हेरेर सर्भिसिङ गर्नु पर्यो। त्यो भयो भने स्वस्थ छ भन्ने एउटा आयो। र अर्को चाहिँ तपाईँले भन्दा साइकोलोजी र एटिट्युड, एउटा सवारी चालकले चाहिँ एउटा के सोच्नु पर्यो भन्दाखेरि गन्तव्यसम्म यात्रुलाई गन्तव्यसम्म पुर्याइदिने जिम्मेवारी मेरो हो भने त्यो एउटा जिम्मेवारी बोध हुनु पर्यो होइन। अब टेक्निकल स्किल त हुनै पर्यो होइन, नलेज त हुनै पर्यो, ट्राफिक नियमहरू त जान्नै पर्यो, त्योभन्दा बढी चाहिँ उसको साइकोलोजी, उसको एटिट्युड चाहिँ ठिक हुनु पर्यो। मैले सुरक्षित साथ उहाँहरूलाई पुर्याइदिने जिम्मेवारी मेरो हो। यो चाहिँ हाम्रो कानुनमा पनि लेखेको रहेछ कि गन्तव्यसम्म सुरक्षित साथ पुर्याइदिने जिम्मेवारी चाहिँ चालकको भन्ने लेखाएको छ। सो यो पाटोलाई पनि हामीले चाहिँ बिर्सिनु हुँदैन।
ओके हमालजी, तपाईँको ठोस योजना केही छ अहिले यो भयावह स्थितिलाई कन्ट्रोल नियन्त्रण गर्नको लागि?
होइन, हामीले होइन छ, हामीसँग योजना छ, हामी प्लानबद्ध ढङ्गले अगाडि बढेका छौँ।
ठ्याक्कै 1 2 3।
तपाईँलाई मैले भने भर्खरै करिब चाहिँ एक हप्ता अगाडि राष्ट्रपतिज्यूले नै बोलाउनु भएको थियो, सडक दुर्घटना बढे यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा भौतिक पूर्वाधार मन्त्रालय र हाम्रो गृह मन्त्रालयको चाहिँ सचिवज्यू, मन्त्रीज्यू र सम्बन्धित धेरै नै विभागीय प्रमुखलाई बोलाएर त्यहाँ पनि हामीले प्रेजेन्टेसन गऱ्यौँ। त्यहाँ पनि एउटा प्लान बनाएको छ। प्रधानमन्त्रीज्यूले हिजै बोलाएर यो विषयमा चाहिँ चासो दिनुभएको छ। त्यसैले हामीले प्लान बनाए, अलरेडी प्लान पनि छ। सडक दुर्घटना न्यूनीकरणको लागि तत्काल रूपमा र मध्यकालीन रूपमा, दीर्घकालीन रूपमा के के गर्ने भनेर हामीले प्लान बनाएका छौँ। पहिलो कुरा भनेको अहिले चाहिँ तपाईँहरू गाउँको सडकमा हेर्ने हो भने जेनरली पुराना गाडीहरू त्यहाँ सञ्चालन भएको छ, त्यसलाई हामी तत्काल बन्द गर्छौँ, तत्कालै बन्द गर्छौँ। ग्रामीण सडकहरूमा पुराना गाडी सञ्चालन गर्न दिन्नौँ।
त्यो भनेको तत्काल भनेको कति समय हुन्छ?
होइन, अब हामी उहाँहरू अब एक डेढ हप्तामै व्यवसायीहरूसँग बसेर कुन कुन ठाउँमा कस्ता किसिमका गाडी उहाँहरूको पुराना गाडी सञ्चालन भएका छन् ती गाडीलाई हामीले रोक्छौँ। पहिलो बाटो। दोस्रो बाटो भनेको चाहिँ छतमा चढेर जुन चाहिँ गर्ने गरिएको छ, हुन त धेरैजसो गाडीहरूको छत हटाइएको छ, जुन जुन गाडीहरूको चाहिँ छत बाँकी त्यसलाई तत्कालै हामीले हटाउन लगाउँछौँ। दोस्रो बाटो। तेस्रो बाटो भनेको चाहिँ तपाईँहरूलाई देखिरहनु होला ड्राइभरको अगाडिपट्टि सिसामा त्यो के के झिलिमिली झिलिमिली राख्ने अनि टाँस्ने, स्टिकर टाँस्ने, जसले गर्दाखेरि त्यो विन्ड स्क्रिनको एरिया नै घटाएको हुन्छ, त्यसले साइडको मान्छे पनि देख्दैन, त्यो ती पनि तत्कालै हटाउने।
स्टिकरहरू
अर्को ड्राइभरले चाहिँ तपाईँको जुत्ता नलाएर चप्पल लाएर चलाइरहेको हुन्छ, त्यसले पनि जुत्ता लाएर चलाउन मिल्ने।
हो,
अर्को कुरा ड्राइभर साहित्य पछाडि लेखिरहेको हुन्छ, ड्राइभर साहित्य मान्छेको ध्यान त त्यो ड्राइभर साहित्यतिर पो जान्छ त, के लेखाएको रहेछ भन्ने कुरा हुन्छ। त्यो ड्राइभर साहित्य पनि तत्कालै हटाउन लाउने, त्यसले पनि दुर्घटना भइरहेको छ। अर्को पनि सडकमा राखिएका ठुल्ठुला होर्डिङ बोर्डहरू छन्, ती होर्डिङ बोर्डहरूलाई पनि हामीले तत्कालै हटाउँछौँ। यी तत्काल गर्ने कुराहरू भए, यसमा थुप्रो कुराहरू आउने भए होइन।
यो तत्काल गर्दै हुनुहुन्छ, हो, राम्रो कुरो। यसरी के योजना छन् भनेर मैले जान्न खोजेको थिएँ।
अनि यी चाहिँ हामीले गरिरहेछौँ भने
यहाँनिर सँगै जोडिन्छ सहचालक राख्ने व्यवस्था पनि गरेको हो होइन र?
छ छ छ छ
छ सहचालक अहिलेसम्म कहीँ पनि देखिँदैन, 65 सालदेखि लागू गरेको कुरा हो यो।
हजुर,
सहचालकको तलबसम्म पारिश्रमिक जोडेर वैज्ञानिक भाडा दर तोकिएको हो। तर देख्नुहुन्छ मान्यज्यू, सहचालक देख्नुहुन्छ हजुर? हिँड्नुहुन्छ सार्वजनिक यातायातमा?
अहिले परिचालक भनेर राखिएको छ।
म हिँड्छु, म अधिकांश समय सार्वजनिक सवारी साधनमा हिँड्छु।
हिँड्नुहुन्छ? हिँड्नुहुन्छ, देख्नुहुन्छ यो सहचालक छन्?
ठुलो बसहरूमा, लङ टुरको बसहरूमा सहचालक हुन्छन्, तर अब त्यो अहिले हुन्छ नि सुमो, माइक्रो, यिनीहरूमा चाहिँ देखिँदैन।
आहा, ओके
अब त पहिले अब स्वाभाविक रूपमा त्यो खर्च त्यहाँ बढ्ने हुनाले पनि त्यो नराखेको हुनसक्छ, तर बसहरूमा चाहिँ प्राय म देख्छु। तर अब उहाँले भने जस्तो जुन योजनाहरू अगाडि बढाइएका छ त्यसलाई स्ट्रिक्टली कार्यान्वयनमा लगियो भने मात्रै दुर्घटना चाहिँ न्यूनीकरण हुन्छ।
ओके डी साहब, अरू भन्न खोज्दै हुनुहुन्थ्यो।
अनि अरू चाहिँ अर्को कुरा भनेको अलिकति इन्फोर्समेन्टको पाटोलाई पनि अहिले हामीले जोड दिइरहेछौँ। सडकमा जेनरली चाहिँ हामीले युजर सडक प्रयोगकर्ताहरूले सडकको चाहिँ नियम कानुन पालना नगर्दाखेरि पनि दुर्घटना बढेको देखिन्छ। त्यो कुरालाई पनि मध्यनजर गर्दै अहिले ट्राफिकलाई म आइसकेपछि म्याक्सिमम् जरिवाना गर्ने अधिकार ट्राफिकलाई दिएको छ। ट्राफिकले अन the स्पटमा तपाईँको साधारण लेन मात्र क्रस गर्यो भने 1500 रुपियाँ जरिवाना गर्न पाउँछ
तर ट्राफिकको तर्फबाट हामीलाई अधिकार कम भयो, अधिकार बढी यातायाततिर छ।
होइन। कानुनमा भएको जति अधिकार छ म्याक्सिमम् म आइसकेपछि उहाँहरूलाई दिएको छ, त्योभन्दा बढी अधिकार त मैले दिन सक्दिनँ, त्यो त संसदले ऐन बनाउने हो होइन। उहाँहरूले सपोज मानौँ कुनै गाडीले चाहिँ साधारण किसिमको भायोलेसन गर्यो भने उनीहरूले 20,000 भन्नुहुन्छ होला, सपोज मानौँ 20,000 त कानुनमा छँदै छैन त, जति छ म्याक्सिमम् उहाँहरूलाई दिने हो, त्यो अधिकार दिएको छ।
ओके,
जसले गर्दाखेरि चाहिँ मान्छे चाहिँ त्यो कानुन ल इन्फोर्समेन्टको बाटोबाट पनि चाहिँ अलिकति दुर्घटना न्यूनीकरण अथवा चाहिँ त्यो यातायात व्यवस्थापनमा ट्रान्सपोर्टेसन म्यानेजमेन्टमा चाहिँ अलिक कडा, एकदमै कडाइ गर्दैछौँ।
कार्यान्वयनमा कडाइ गर्दै हुनुहुन्छ, कार्यान्वयनमा कडाइ गर्दै हुनुहुन्छ। अर्को कुरा चाहिँ ट्राफिक प्रहरीको तर्फबाट हुने कमजोरीलाई चाहिँ
र अर्को कुरा चाहिँ हामीले अहिले यातायात व्यवस्था विभागमा चाहिँ अहिले नियमित रूपमा अनुगमन गरेका छौँ। नियमित रूपमा विभागको एउटा चाहिँ अहिले हामीले भ्यानै चाहिँ साइरन सहितको भ्यानको व्यवस्था गरेका छौँ। यातायात व्यवस्था विभागको गाडी नै चाहिँ पुरै साइरन सहित जान्छ र नियमित रूपमा अनुगमन हामीले गरेका छौँ। तर जनशक्ति कम छ, देशभरि अनुगमन गर्न सक्दैनौँ, नजिक नजिकका ठाउँहरूमा हामीले अनुगमन चाहिँ नियमित गरिरहेका छौँ।
मानिलियो, अर्को कुरा चाहिँ यो सिन्डिकेट कम्प्लिटली हटेको भए त नयाँ गाडी आउने थिए, प्रतिस्पर्धा हुने थियो स्वाभाविक रूपमा, र सवारीलाई सहज पनि हुने थियो, सुविधा पनि हुने थियो, र यो दुर्घटनाको दर पनि घट्ने थियो। सिन्डिकेट हटाउन सकिएन यति बहुमत शक्तिशाली सरकार हुँदा पनि।
सिन्डिकेट नीतिगत रूपमा त हटेको हो, व्यावहारिक रूपमा जाँदाखेरि त्यहाँ कतिपय त्यो दर्ता प्रक्रियादेखि लिएर खास गरिकन चाहिँ त्यहाँ व्यवसायीहरूकोमा पनि अलिकति मत बाजेको जस्तो म देख्छु।
व्यवहारिक
त्यस कोणबाट जेसुकै भए पनि सिन्डिकेट पूर्ण रूपमा चाहिँ हटाउने परिस्थिति निर्माण गर्नुपर्दछ।
जे भए पनि सिन्डिकेट हटाउन त सकिएन नि त, हटेको छैन, हटेको छैन। यात्रुहरू भेडा बाख्रा जस्तै कोचिएर अत्यन्तै अपमानित भएर पनि हिँड्नुपर्ने अवस्था छ।
एउटा सकारात्मक बाटो त यस बिचमा केही नै नभएको त म भन्दिनँ होइन। जस्तो कि पहिले पहिले म काठमाडौँमा आइए पढ्न आउँदाखेरि नाइट बसमा कटारीबाट हुटमा चढेर त्यो पुरै सिटमा चाहिँ भित्र प्याक र हुटमा चढेर आउने जाने हुन्थ्यो। अहिले कम्तीमा त्यो परिस्थितिको अन्त्य भएको छ र नागरिकले, यात्रुहरूले अहिले सुमोमा तपाईँ जान चाहनुहुन्छ भने सुमोमा, उता माइक्रो बसमा जानु पर्छ माइक्रो बसमा, ठुलो बसमा जानु पर्यो ठुलो बसमा, नाइट डेको प्रबन्ध त क्रमिक रूपमा भएको छ।
तर मान्यज्यू, काठमाडौँमै तपाईँहरू आफ्नै प्राइभेट गाडीमा हिँड्नुभयो भने पनि झ्यालबाट त देखिन्छ होला नि अरू पब्लिक गाडीहरूमा कसरी यात्रुहरू कोचिनु भएको हुन्छ।
तर एकदमै
त्यो भेडा र बाख्रा पशुलाई पनि त्यसरी राखिएको हुँदैन, त्यो पनि उनीहरूलाई पनि राख्न नमिल्यो, मान्छेको हालत त्यो छ,
अब पहिलो कुरा त त्यो त यात्रुहरूको सुविधाको कुरा गर्नुहुन्छ, यात्रुहरू एकदम यात्रुहरूको सुविधाको कुरा गर्नुहुन्छ भने त मेरो भनाइ के छ भने कम्तीमा केन्द्र सरकारले नभए पनि प्रदेश सरकारले नभए पनि स्थानीय सरकारले पब्लिक यातायातका साधनहरूलाई व्यवस्थित गर्न जरुरी छ।
पैसा तिरेर जाने हो।
जस्तो एउटा भएको साझा बस जो सरकारको मातहतमा थियो, एउटा भएको ट्रली बस जो सरकारको मातहतमा थियो, त्यो हिजोका हाम्रा चाहिँ सरकारी नीतिका कारण, कमजोरीका कारण तीलाई हामीले हटायौँ।
अहिले पनि उस्तै छ, अहिले पनि लथालिङ्ग अवस्था भयो,
अनि गऱ्यौँ के भने सम्पूर्ण यो चाहिँ सार्वजनिक यातायातको जिम्मा चाहिँ निजी क्षेत्रलाई सुम्प्यौँ। निजी क्षेत्र ऊ नाफा कमाउनका लागि लगानी गरिरहेको छ।
त्यसको परिणाम भोगिरहेछौँ हामीले। सिन्डिकेट चलाइरहेको छ, सिन्डिकेटको जालो तोड्न सकिएन।
त्यस कारणले अहिले कम्तीमा स्थानीय सरकार, हामीले तीन तहको सरकार भनेका छौँ, कम्तीमा आफआफ्नो तहमा आफआफ्नो दायित्वभित्र रहेर काम गर्ने हो भने पनि त्यो स्थानीय सरकारहरूले यति कुराको चाहिँ व्यवस्थापन गर्न सक्नुपर्ने हो।
आशिषजी, यो विभिन्न क्याम्पेनहरू हुन्छ नि, तपाईँहरूले पनि यस्तोमा केही क्याम्पेनहरू गर्नुभएको छ, जनतामा सर्वसाधारणमा जागरण ल्याउन केही गर्न पो सकिन्छ कि?
हो, यसमा अब हामीले पनि गरेको छौँ, किनभने प्राइभेट सेक्टरमा बसेर त होइन हामीले गर्न सक्ने भनेको अवेरनेस हो, हाम्रो विज्ञता अनुसारले सुझावहरू दिँदै जाने हो। अनि यो अवेरनेसको पनि एकदमै ठुलो रोल हुन्छ। यो मान्छेले कतिजना चाहिँ अब जानेको पनि हुँदैनन् होइन, उहाँहरूलाई अब सिकाउनुपर्छ। जस्तै जेब्रा क्रसिङको काम के हो, ट्राफिक लाइटको काम के हो होइन, यो आकाशे पुलको काम के हो, सडक कसरी पार गर्ने। जस्तै तपाईँलाई चाहिँ पहिले यो जुन भक्तपुरको बाटो बन्यो नि, 6 लेनको बाटो बन्यो, त्यतिखेर धेरै एक्सिडेन्ट भयो र त्यतिखेर तपाईँले न्युजमा पनि आएको थियो, धेरै कुकुरहरू पनि त्यतिखेर चाहिँ मृत्यु भएको थियो। किनभनेदेखि उनीहरूले चाहिँ अब एक लेन मात्र बाटो काटिरहेको, अब एकैचोटि 6 लेन आउँदाखेरि त उनीहरूले त्यो मेसो नै पाएनन् क्या। भनेपछि यस्तो अवेरनेस प्रोग्रामहरू चाहिँ हुन एकदमै जरुरत छ। मान्छेले जानेपछि उसले एक्ट गर्छ। यो जेब्रा क्रसिङको सदुपयोग के हो भन्ने कुरा नै नबुझेसम्म मान्छेलाई त्यो प्रयोग किन गर्ने भन्ने नै क्वेसन जहिले पनि हुने भइरहेको हुन्छ।
र यस्तो अभियानहरू जरुरी पनि भयो सर्वसाधारणलाई पनि सचेत गराउनको लागि।
एकदम एकदमै।
आशिष, अर्को कुरा चाहिँ यो यति धेरै मान्छे मार्ने खालको लापरवाही यदि गरेको छ चालकले र त्यो अनुसन्धानबाट पुष्टि भयो भने त्यसपछि गरिने कारवाही चाहिँ कतिको प्रभावकारी हो यो?
अब अहिले चाहिँ हाम्रो कानुनमा हेर्नुहुन्छ भनेदेखि अब त्यस्तो उसमा चाहिँ जन्मकैद भनेर हाम्रो भनिएको छ होइन। भनेपछि अब यो
तर यहाँ त नर्मल्ली पैसा बुझाउने छुट्ने जस्तो भयो नि, यो गम्भीर बन्यो नि यसो।
अब त्यो त्यस्तो भयो। अब यसलाई हो एकदम गम्भीर भयो। यसमा चाहिँ अब एकदमै अब कति हामीले विकृति देखिराखेको छौँ कि सडकमा अलिकति पनि छोयो भनेदेखि यसलाई जिन्दगीभरि उपचार गर्नुपर्छ भनेर ब्याक गरेर चाहिँ मारेको केसहरू पनि छ होइन। सो त्यही भएर अलिकति हामीले हाम्रो यो सजाय दिने यो कारबाहीको पाटोमा चाहिँ अलिकति हामीले चाहिँ व्यवस्थित अलिकति वैज्ञानिक ढङ्गबाट चाहिँ हेर्नुपर्ने हुन्छ होइन।
कसरी गराउने होला?
अब जस्तै यसमै भनौँ न, अब इन्सुरेन्सको कुरा ऐनमा पनि लेखेको छ, तर इन्सुरेन्सलाई हामीले राम्रोसँगले सदुपयोग गर्न सकेका छैनौँ, हामीले उपयोग गर्न सकेका छैनौँ। जस्तो कोहीले चाहिँ सवारी साधन चलाउँछ भने उसको एक्सपर्टिज त सवारी सञ्चालन गर्ने भने उसको हस्पिटल लिई जाने त उसको त विज्ञता होइन। भनेको मतलब के हो त भन्दा सबै यो हामीले बिमालाई चाहिँ एकदम एक्टिभ बनाउने, भोलि सडक दुर्घटना हुने बित्तिकै अब त्यो चालक त्यसको चाहिँ साहुहरूलाई कानुनी प्रक्रियामा कारवाही गर्ने आफ्नो ठाउँमा छ, त्यो पछिको टेकओभर चाहिँ इन्सुरेन्स कम्पनीले गर्नु पर्यो। किनभने त्यो भयो भने हाम्रो उपचार पनि राम्रो हुने भयो र यस्तो ब्याक गरेर किच्ने भन्ने पनि प्रथा भएन, किनभने इन्सुरेन्स तिरिसकेको छ। अब त्यसपछिको उपचार गर्ने, उसको जीवनको रक्षा गर्नेको कर्तव्य त फेरि बिमा संस्थालाई सिफ्ट भयो नि। यसरी हामीले चाहिँ रिस्क चाहिँ अर्को पार्टीमा सिफ्ट गऱ्यौँ भनेदेखि पनि यो समस्या चाहिँ धेरै समाधान हुन्छ। बाहिरको इक्जाम्पल हेर्ने हो भने पनि बिमालाई चाहिँ अहिले एक्टिभ गर्नु पर्यो।
तथ्यले के बताइसक्यो भने 80% दुर्घटना चाहिँ सवारी चालकको कारणले भयो भनेपछि हामीले अलिकति कठोर हुनुपर्ने त्यहाँ पनि देख्छु म। त्यस कारणले जसले सयौँ मान्छेहरू मार्यो, दर्जनौँ मान्छेहरू मार्यो, त्यसमा चाहिँ दण्डको सन्दर्भमा चाहिँ अलिकति हाम्रो ऐन अलिक कानुन उदार बनेको कारणले पनि यो घटनाहरू घटेका छन् कि भन्ने देखिन्छ। अघि उहाँले भक्तपुरको त्यो छलेन भन्दाखेरि कुकुर मारो भन्नु हो, मलाई लाग्छ कि सल्लाहकारी आसपासमा प्रहरीहरू चेक गर्दा गर्दै चाहिँ प्रहरीहरू चाहिँ 3-4 जना
हो,
त्यो
त्यो चालकको लापरवाहीका कारण उहाँहरूको ज्यान जानु परेको छ यस्तो।
कारबाही पनि अलिक कठोर हुनु पर्यो। अब
त्यस कारणले यो कारबाहीको सन्दर्भमा जुन योजनाबद्ध ढङ्गले केयरलेस गरेर लापरवाही गरेर मान्छेको ज्यान गएको छ, त्यसमा कारबाहीको अलिकति कडा प्रावधान अबको बन्ने ऐनमा कानुनमा राख्नु पर्दछ भनेर लगातार भनिरहेका छौँ। अब यो सङ्घीय ऐन आउँदाखेरि यसमा ध्यान दिनुपर्दछ,
हेरौँ अब के गर्नुहुन्छ, तपाईँहरूकै हातमा पनि जाने होला नि त त्यो त, होइन?
ध्यान दिइनेछ, ध्यान दिइनेछ।
अब हमालजी, यो अहिलेको सवारी तथा यातायात व्यवस्था ऐन अपडेट भएन भन्ने चिन्ता र चासो सबैतिरबाट आइरहेको छ।
हजुर,
यहाँनिर पनि जरिवानाको पाटो पनि प्रष्ट छैन, फितलो छ भन्ने आएको छ।
हो,
जस्तो ड्राइभरले के गर्यो भने ड्राइभरलाई मात्रै, चालकलाई मात्रै कारबाही गर्ने, के कारबाही गर्ने, सचालकले के गर्यो भने चाहिँ सचालकलाई नै तोकेर कारबाही गर्ने, अरू सहयोगीले गल्ती गर्यो भने उसलाई के कारबाही गर्ने, यातायात व्यवसायीले गल्ती गर्यो भने उसलाई के कारबाही गर्ने भन्ने क्लियर भएन भन्ने छ। यहाँनिर कमजोरी भयो भन्ने छ। जस्तो ड्राइभरले केही गल्ती गर्यो, सचालकले केही गल्ती गर्यो भने पनि सबैको सोलो डोलो पैसा साउजीले गएर बुझाइदिने अनि उम्किदिने, अनि चालकलाई पनि के भन्यो भने अलिअलि सामान्य गल्ती हो, साउले पैसा तिर्छ उम्काइदिइहाल्छ भन्ने खालको मेन्टालिटी विकास भयो भन्ने छ। के हो?
होइन, यो तपाईँले उठाएको केस चाहिँ अलिकति जेन्युन केस पनि हो र अहिले चाहिँ हाम्रो पुरानो ऐनमा यो जरिवानाको सम्बन्धमा एकदम रकम त एकदमै न्यून पनि छ। 25 रुपियाँ चाहिँ ट्राफिक नियम भायोलेसन पनि 25 रुपियाँ, त्यो 49 सालमा बनेको ऐन अहिले चाहिँ 72 माग्दाखेरि कहाँ पुगिसक्यो? 25 रुपियाँ, 25 त काठमाडौँ त्यतिखेर आनाको 2500 पर्थ्यो होला जस्तो लाग्छ मलाई, होइन? अहिले त्यही 50 लाख रुपियाँ पर्छ, होइन? एउटा कम्पेरिजन मात्र गरेको। भनेपछि जरिमानाको बाटो एकदमै कम छ। त्यसलाई हामीले सङ्घीय ऐनमा अलिकति यो हाम्रो साउथ एसियन रिजनको र अन्तर्राष्ट्रिय चाहिँ अभ्यासलाई हेरेर पनि हामीले त्यो अभ्यास राखेका छौँ। अब त्यो संसद छलफलपछि त्यो पारितबाट आउने कुरा भयो। दोस्रो पाटो चाहिँ क्लियर गर्न खोजेका छौँ, कसैको तजबिजी अधिकार राखिएको छैन। त्यहाँ धेरै कुराहरू आइडेन्टिफाइड भएका छन्, फलानुमा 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 के के गर्ने भनेर आइडेन्टिफाई भएको छ। जस्तो कि पुरानो ऐनमा चाहिँ हाम्रो के थियो भन्दाखेरि तपाईँको चाहिँ कसैले गल्ती गर्यो भने 500 देखि 3000सम्म जरिमाना, त्यो अधिकार चाहिँ त्यो कार्यालय प्रमुखलाई हुन्थ्यो भने त्यस्तो चाहिँ अब राखिएको छैन।
ओके ओके ओके।
कति हो ठ्याक्कै त्यति नै हामी राखेका छौँ। दोस्रो बाटो चाहिँ यो चाहिँ गर्न खोजेका छौँ भनेपछि मलाई लाग्छ यो दुर्घटना न्यूनीकरण चाहिँ गर्नको लागि कुनै एउटा मात्रै पक्षमा हजुर
अब अर्को कुरा डिसाब, अर्को कुरा चाहिँ ओभरलोड, तीव्र गतिमा हाँक्ने अनि मादक पदार्थ सेवन गरेर चलाउने सवारी चालकहरू, उहाँहरूलाई देखेर पनि नदेखे जस्तो गर्ने, बाटोमा बसेको ट्राफिक प्रहरी यदि भयो, त्यो देखियो भने उसलाई चाहिँ कारवाही कसले गर्छ? कारवाही के हुन्छ?
यदि आफूलाई दिएको अधिकार उसले प्रयोग गरेन अथवा चाहिँ कहाँ प्रयोग गर्ने क्रममा चाहिँ लापरवाही गर्यो भने त्यसलाई त कानुन बमोजिम कारबाही नै हुन्छ।
के हुन्छ कारवाही?
उसलाई अनुशासनको कारबाही होला, उसलाई बढुवा रोक्का गर्ने कारबाही त्यो चाहिँ छ, प्रहरीको चाहिँ नियमावली पनि छ होला, नभए चाहिँ तपाईँको अब अन्य प्रक्रियाहरूबाट उसलाई कारबाही गर्न सकिन्छ। सम्बन्धित मान्छे जिम्मेवार हुनैपर्छ, जुन अधिकार उसले पाएको छ, जुन जिम्मेवारी पाएको छ त्यो चाहिँ छ।
तर जिम्मेवारी नदेखिएको अवस्थामा कारवाही गर्ने व्यवस्था कडा छ कि छैन?
मलाई लाग्छ त्यस्तो चाहिँ छैन जस्तो लाग्छ मलाई। प्रहरीले देखेसम्म चाहिँ अहिले कारबाही चाहिँ गरिरहेकै छ, किनभने प्रहरीले सबै ठाउँमा त देख्न त सक्दैन।
तपाईँले भन्नु त पर्यो, तर कतिपय ठाउँमा त्यो देखियो नि त, कतिपय ठाउँमा त त्यो देखियो नि त।
हजुर, त्यस्तो चाहिँ नहोला जस्तो लाग्छ मलाई।
ओभरलोडेड गाडी गएको छ,
होइन, ओभरलोडेड गाडी चाहिँ गएका छैनन् अहिले, किनभने त्यो ट्रकले अथवा चाहिँ त्यो सम्बन्धित गाडीले
3 गुणाभन्दा बढी 30 क्षमताको सिटमा गाडीमा 94सम्म जना मान्छे गएर यहाँ एक्सिडेन्ट भयो, 100भन्दा माथि पनि पुग्न थालेको छ। त्यस्ता घटना सबैतिर भन्न खोज्या होइन, फेरि हामीले सबैलाई नजोडियोस्।
त्यो यस्तो त्यो चाहिँ कस्तो भन्दाखेरिमा अघि मान्यज्यूले भन्नुभयो जहाँ चाहिँ ट्राफिकको त्यो ठाउँमा चाहिँ इन्टेन्सिटी पुग्दैन, जहाँ चाहिँ ट्राफिक नै हुँदैन, त्यस्ता ठाउँहरूमा चाहिँ पब्लिकले बढी पनि चढ्ने गर्नुहुन्छ। एउटा कुरो मैले यहाँ के जोड्न खोजेको भन्दाखेरिमा चाहिँ अलिकति नागरिकहरू जो चाहिँ हामी आफ्नै ज्यानको चाहिँ माया त गर्नु पऱ्यो नि। एउटा सवारी साधन छ, 10 सिटको सवारी साधन छ, त्यहाँ 25औँ स्थानमा किन चढ्न जाने? उसलाई आफ्नो ज्यानको त माया त गर्नु पऱ्यो नि, होइन भन्नु त। आफू पनि चाहिँ जो चढ्ने यात्रु हो, जो चाहिँ नागरिक हो, त्यो नागरिक पनि अलिकति बढी चाहिँ यो विषयमा
ठिक छ,
त्यसमा नागरिकको पनि बाध्यता छ।
जानकार हुनुपर्छ, होइन?
नागरिकको के बाध्यता छ भन्नुहुन्छ भने प्रशस्त गाडीहरू छैन।
गाडी छैन
हजुर,
त्यसपछि त्यो जो व्यवसायीहरूले ओभरलोड गराएर भए पनि एकैचोटि धेरै कमाउँ भन्ने नियत पनि छ त्यहाँ।
समस्या।
अनि कतिसम्म छ भन्नुहुन्छ भने ओल्लो डाँडामा ट्राफिक देख्यो भने त्यहाँ अलिक परतिर ओर्लाने, फेरि गाडी कटेपछि पर गएर चाहिँ फेरि चढ्ने।
हो।
त्यसो यात्रुहरूको पनि कमजोरी छ। यो किन भयो भने हाम्रो अगाडि भने मैले कि वास्तवमा यात्रुहरूको चाहिँ गाडीमा हिँड्नुपर्ने बाध्यता छ, तर प्रशस्त भेहिकलहरू छैन।
अब
त्यो जिम्मा कसलाई दिएका छौँ भने हामीले सबै निजी क्षेत्रलाई जिम्मा दिएका छौँ।
निजीलाई दिएका छौँ। अर्को कुरा चाहिँ अब यो मृतकहरूलाई बिमाको कुरा, क्षतिपूर्तिको कुरा, अब त यो सिन्डिकेट हट्यो, हामी समितिहरूले यसको जिम्मेवारी लिँदैनौँ भन्ने व्यवसायीहरू अनि जिम्मा लिने कसले?
होइन, यस्तो छ, अब व्यवसायले लिने भन्दा पनि अब हाम्रो कानुनमा के छ, कानुन बमोजिम हुने कुरा हो।
अर्को कुरा कति गम्भीर कुरा छ भने
हामीले यातायात व्यवस्था ऐनले चाहिँ अङ्गभङ्ग भयो भने कति चाहिँ बिमा लिने, मान्छेको मृत्यु भयो भने कति बिमा दिने भन्ने कुरा अलरेडी डिफाइन छ, त्यो नै अनुसार जानुपर्छ। कसैले बढी माग्दा मात्रै बढी पाउने भन्ने नै होइन, त्यो चाहिँ गलत प्र्याक्टिस हो जस्तो लाग्छ। हिजो कति जुन प्र्याक्टिस गरिए त्यो भनेको अघि उहाँ गजुरेल सरले भन्नुभयो, उहाँले कानुनको हामीले प्रभावकारी कार्यान्वयन गरेनौँ, किनभने जसले कुखुरा मारे पनि तपाईँको 5 लाख माग्दा पनि 5 लाख तिर्यौँ, त्यो चाहिँ त्यो गलत प्र्याक्टिस हो, त्यसो गर्नु हुँदैन।
तर व्यवसायीहरू उम्किन खोजिरहेको देखिन्छ नि त।
किनभने कि कानुनै फलो गर्नु भएन, रुल अफ ल नै फलो गर्नु भएन, कानुनले जे व्यवस्था गरेको छ त्यो मान्नु पर्यो होइन।
अब अहिलेको कानुनमा के छ? अहिलेको सिन्डिकेट हटिसकेपछिको अवस्थामा मृतकहरूले पाउने क्षतिपूर्ति बिमा के हुन्छ, कसले दिने हो, कहाँबाट आउने हो?
त्यो त बिमा कम्पनीले दिन्छ, अलरेडी चाहिँ प्यासेन्जरको बिमा गरिएको हुन्छ, थर्ड पार्टी बिमा गरिएको हुन्छ, गाडीको बिमा गरिएको हुन्छ, सबैले बिमा त्यो बिमा कम्पनीबाट पाउने हो।
अनि स्थिति के हुन्छ भने 30 लाख 40 लाखका अपरेसन गर्नुपर्ने, तर आउने 3 लाख।
त्यो गलत प्र्याक्टिस भयो, गलत प्र्याक्टिस भयो, गलत प्र्याक्टिस भयो, त्यो चाहिँ गर्नु हुँदैन। बिमा एकातिर गर्ने कि बिमै नगरे भयो, बिमाको चाहिँ प्रावधानै नराखे भयो।
होइन, उपचार खर्च त्यति महँगो हुन्छ, पाउने सुविधा फेरि त्यति थोरै हुन्छ।
हजुर,
30 लाखको खर्च हुने 3 लाख पाउने, यो के?
त्यो चाहिँ अलिकति त्यो विषयमा चाहिँ उपचारको हकमा यदि लाइफ लङ चाहिँ उपचार केयर गर्नुपर्ने भयो भने त्यो पनि बिमा पोलिसीबाट कभर गर्नुपर्ने हुन्छ, किनभने प्रिमियम बढी तिर्नुपर्ने हुन्छ उनले होइन।
त्यो गर्नु पर्यो नि त, कहिले गर्ने? तपाईँहरूले नै हो गर्नुपर्ने।
हामीले रिकमेन्डेसन गरेका छौँ बिमा समितिमा यातायात व्यवस्था
यस्तो हुनु पर्यो, यस्तो हुनेछ भन्ने मात्रै होइन।
विभागले चाहिँ अहिले पछिल्लो समयमा आएको यो चाहिँ त्यो बिमा रकम पनि कम भयो र त्यसले कभर गरेन भन्ने चाहिँ हामीले महसुस पनि गरेर सम्बन्धित सरकारहरूलाई निकायहरूसँग छलफलै गरेर केही बिमा रकमलाई हामीले बढाएको पनि छौँ। बिमा समितिमा त्यो गएको छ र बिमा समितिमा त्यो स्वीकृत भएर आइसकेपछि त्यो अनुसार लागू हुन्छ।
ठिक छ, तपाईँले यो भनिरहँदाखेरि घाइतेहरूलाई ल्याएर उपचार गराइरहेका राजधानीका कुनै हस्पिटलमा जानुभयो र उनीहरूका पीडा देख्नुभयो भने थाहा पाउनुहुन्छ यो हुनुपर्छ भनिरहँदा र वास्तविकता के छ भन्ने कुरा।
हजुर,
आशिषजी, अर्को कुरा चालकहरू जो मजदुर हुनुहुन्छ उहाँहरूका पनि समस्या होला नि।
कति प्रेसरमा गाडी चलाएर दुर्घटना भएको पनि हामीले सुनेको छौँ होइन। अब अर्को चाहिँ अब साउको करकापले पनि सवारी साधन चलाएको पनि हामीले सुनेको छौँ।
हो,
अब चाडबाडको बेलामा 20 घन्टा 20 घन्टा एउटै ड्राइभरले नसुती नसुती 3 रात देखाएको छौँ।
3 रातसम्म 3 दिनसम्म नाइट चलाइरहेको पनि देखाएको छ।
भनेपछि त्यहीँबाट हामीलाई प्रश्न हुन्छ कि हाम्रो चालकको समस्या पनि त्यहाँ छ। र अर्को कुरा कति ठाउँमा अब यो चालकहरूको रिलेटिभली हेर्ने हो भने स्यालेरी पनि एकदमै कम छ। भनेपछि एउटा पैसा कमाउने लोभ पनि छ, किनभने सबै मान्छेलाई त बढी पैसा कमाऊ भन्ने पनि छ। त्यो हुँदाहुँदै अहिले पनि हामीले यो कुरा गऱ्यौँ, एउटा चाहिँ हाम्रो कर्तव्य के हो, एउटा हामीले चालकलाई अघि हाम्रो डिजी सरले पनि भन्नुभयो चालकमा इन्भेस्टमेन्ट गर्ने भन्यो, स्किल नलेजको लागि त इन्भेस्टमेन्ट गर्यो, त्योभन्दा पनि अर्को कर्तव्य बोध गराउन पनि हामीले इन्भेस्टमेन्ट गराउनु पर्यो। अहिले पनि मैले भने हामीले यात्रुलाई चाहिँ गन्तव्यसम्म पुर्याउने कर्तव्य मेरो हो भने यो एउटा त यसलाई कसरी सिकाउनु पर्यो र
त्यो अनि उसको जागिरको सुनिश्चितता पनि हुनु पर्यो, उसको सामाजिक सुरक्षा हुनु पर्यो, उसको परिवार पाल्ने स्थितिको ग्यारेन्टी हुनु पर्यो।
जागिरको सुन
यो चाहिँ गराउने कसरी, यसलाई कसरी बदल्ने?
एक्ज्याक्टली। अब जस्तै हाम्रो जब यो सिन्डिकेट तोडियो, समितिकोबाट सबैजनाले चाहिँ अब यो कम्पनी एक्टमा जानुपर्छ भन्यौँ नि, हामी कम्पनी एक्टमा पूर्ण रूपमा हाम्रो पालना भइसकेको भएदेखि उहाँहरूको जागिरको पनि ग्यारेन्टी हुन्थ्यो, यो चाहिँ उनीहरूको प्रोभिडेन्ट फन्ड, यो सोसियल सेक्युरिटी फन्ड सबैमा चाहिँ उहाँहरू गइसकेको हुनुहुन्थ्यो।
हो।
यसले चाहिँ ठुलो एउटा समाधान चाहिँ हाम्रो दिने थियो। जतिखेर यो कुरा आयो कम्पनी एक्टमा जाने भन्ने कुरा, त्यसपछि सिन्डिकेट तोड्ने पनि र नयाँ ढङ्गबाट जाने हामीलाई एउटा चाहिँ बाटो पनि खुलेको थियो, तर हामीले त्यसलाई पनि सदुपयोग गर्न सकेनौँ, त्यहाँनिर हामी चुक्यौँ।
हामीले तपाईँहरूले जनाएका प्रतिबद्धता र तत्कालीन कार्ययोजनाको रिजल्ट चाहिँ कति दिनभित्र कहाँ कहाँ कस्ता कस्ता पाउँछौँ?
अब दिन चाहिँ नतकाउँ,
र एक महिनै भनिदिनुहोस्, एक महिनाभित्र परिवर्तन कहाँ कहाँ हुन्छ, के के परिवर्तन देखिन्छ सडकतिर,
हामीले भन्यौँ सर्ट टर्म रूपमा चाहिँ हामीले 2-3 महिनामा गर्नुपर्ने कामहरू यो चाहिँ सर्ट टर्मका कामहरू गर्छौँ भने यो आर्थिक वर्षभित्रै केही मध्य चाहिँ स्तरका कामहरू गर्न सकौँला। लङ टर्ममा चाहिँ तपाईँले चाहिँ हामीले ऐन ल्याउने कुराहरू र त्यसपछिका व्यवस्थापनका कुराहरू लङ टर्म रूपमा होलान् होइन।
ट्राफिकतिर, सडक विभागतिर, यातायात व्यवसायीतर्फ, मजदुरतर्फ बसेर संयुक्त रूपमा तपाईँहरू एउटा गम्भीर छलफल गरेर केही कार्ययोजना ल्याउन सक्ने स्थितिमा हुनुहुन्छ कि सम्भव हुँदैन त्यो?
हजुर, सकिन्छ, मजाले सकिन्छ, नसकिने भन्ने कुरो सकिन्छ, गर्न पनि गर्छौँ।
अनि गर्नुहुन्छ? गर्ने तयारी सोच छ कि छैन?
छ, सोच छ। मैले अस्ति भर्खरै पनि मन्त्रीज्यूलाई पनि प्रस्ताव राखेको छु, विज्ञहरू सहित राखेको, अन्त विज्ञ पनि त्यसमा राख्नुपर्छ। विज्ञ सम्बन्धित सरकारलाई सबै निकायहरू राखेर एकचोटि छलफल गरौँ, सबैको आफ्नो दायित्व के हो दायित्व बोध पनि गरौँ र आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने कार्यभारसहित जिम्मेवारीसहित अगाडि बढौँ भन्ने हिसाबले त्यो काम चाहिँ म प्रधानमन्त्रीजीबाट निर्देशन पनि भएको छ, त्यो पनि हामी गर्छौँ।
आशा गर्छौँ हामी तपाईँहरूबाट पनि एउटा ठोस प्रतिबद्धता चाहन्छौँ हामी। यो 1-2 महिनाभित्र कसले के गर्नु पर्यो र तपाईँहरूको भूमिका पनि के हुन्छ, रिजल्ट आउने गरेर लामो पछिका कुरा हुँदै गर्ला।
एकजना जिम्मेवार जनप्रतिनिधिको हैसियतले म भन्न चाहन्छु कि जुन रूपमा नागरिकहरूको ज्यान गइरहेको छ सवारी दुर्घटनामा, यसलाई गम्भीरतापूर्वक राज्यले लिनुपर्दछ, सरकारले लिनुपर्छ। सरकारलाई गम्भीर बनाउनका लागि यो मन्त्रालय हेर्ने समितिको सदस्य, विकास तथा प्रविधि समितिको सदस्यको नाताले एक हप्ताभित्र मन्त्री, सचिव, डिजी लगायत सम्बन्धित यसका पदाधिकारीहरूलाई बोलाएर यसको बैठक बस्ने कुरा समितिमा छलफल भइसकेको छ र सँगसँगै विगतमा पनि हामीले यो निर्देशन दिँदै आएका छौँ। तर निर्देशनहरूको 100% कार्यान्वयनका लागि र नागरिकको जीवधन रक्षाका लागि लिनुपर्ने पहल कदमी समितिको तर्फबाट कुनै कमी हुने छैन।
ओके आशिषजी,
अहिले चाहिँ एउटा हामीले अहिले जति पनि कुरा गऱ्यौँ यसलाई त अलिकति समय पनि लाग्छ, यो क्रमबद्ध रूपमा हुन्छ। तर हामी यति धेरै अहिले मृत्यु सुनिरहेको छौँ, दुर्घटना सुनिरहेको छौँ, हामीले तुरुन्त के गर्न सकिन्छ भन्दा यो सडक सुरक्षा बार, किनभने हाम्रो हरेक सडक त म्याक्सिमम् धेरै सडक त पहाडी भेगमा छ र दुर्घटना हुँदाखेरि जहिले पनि सवारी साधन चाहिँ 100 मिटर, 200 मिटर, 500 मिटर, 1000 मिटर खसेर त्यहाँ भएको सम्पूर्ण अथवा अधिकांशको मृत्यु भएको खबरले गर्दाखेरि आज हाम्रो मृत्युदर पनि बढेको छ। हामीले चाहिँ एउटा सडक सुरक्षा बारलाई कम्पलसरी, नियममा त कम्पलसरी नै छ, यसलाई चाहिँ आजै सुरु गऱ्यौँ भने हामीले हाम्रो दुर्घटना चाहिँ धेरै हदसम्म चाहिँ हामीले चाहिँ कम गर्न सक्छौँ। एउटा यो कुरा भयो। र दीर्घकालीन रूपमा हामी सडक सुरक्षा परिषद बनाएर जाउँ, समिति गठन गर्नभन्दा दीर्घकालीन रूपमा समस्या समाधान गर्न सडक सुरक्षा परिषदको गठन गर्न ढिलो नगरौँ।
हस्, धन्यवाद सर।
धन्यवाद।